केटा त अझै नै उठेको छैन क्या हो? कान्छा, विशाल कहाँ गएछ? अहिलेसम्म नै उठेको छैन यो त। कहिले बेलैमा नउठ्ने भयो यो फेरि। कान्छा, ओ कान्छा, कहिल्यै बेलैमा नै उठ्ने होइन यो। तिहार पनि आइसक्यो, घर अलिअलि सफा गर्नु पर्यो। हेर म कहाँ कहाँ पुगेर आइसकेँ, मान्छेहरू कहाँ कहाँ पुगिसक्यो काममा। खालि सुत्या छ सुत्या छ, अलिअलि हुन्छ नि घरमा। चाडपर्व आइसक्यो, यसपालि उता फुपू घर पनि जान पाइएन, फुपूले बाटो हेरेर बसिराख्नु भएको होला। जा मुख धुन, खालि सुत्या छ सुत्या छ। चाडपर्व आइसक्यो, घर सर लिप्नु छैन, माटो भिजान जा, आज घर लिप्नुपर्छ।
ए, अस्ति नै भिजा भए हुन्थ्यो नि। भल यार, तिहार आएको बेला
कहाँ जानु छ र? तिहारको बेला त हो नि काम गर्ने भनेको।
साथीहरूसँग घुम्न जाउँला भने फेरि नपाइने भयो अहिले पनि यार।
घुम्न जाने रे? कहाँ जाने फेरि? जहिले यस्तै बरालेर हिँड न, अनि पछि थाहा हुन्छ तँलाई। कुन दिन म फेरि पैसाको अभावले घर छोडेर जान्छु, अनि थाहा पाउलास् घर सम्हाल्न कतिको गाह्रो हुन्छ भनेर। हे भगवान्, यो भाइले घरको समस्या पनि कहिले बुझ्ने होला? के गर्नु, हुने त अहिले सानै छ, पछि अलि ठुलो भएपछि राम्रोसँग बुझ्ने हो कि। के गर्नु, गाह्रो छ अब। जति भने पनि टेर्दैन, खालि जहिले बरालेर मात्रै हिँड्छ। घरको समस्या भने यति धेरै, के गर्नु गर्नु यस्तै छ जिन्दगी। बरु माटो पो कति भिजायो यसले, यसले माटो पो कति भिजायो।
ए भिजा छु,
हे भगवान्, कति धेरै पानी हालेको हो यो।
आफै भिजाउनु सक्ने नि,
अनि यति धेरै हाल्नुपर्छ त, अलि थाहा हुनुपर्छ नि, मैले गरिरहेको देख्नु पर्दैन।
मलाई थाहा छैन।
हेर पानी कति हालेको। हे भगवान्, के हालेको यो
पानी
पानी त मैले पनि देखिरहेको छु नि, अलिकति हुन्छ नि त्यो, त्यत्रो उक्किरहेको छ भित्ताहरू।
ए आफै हाल्यो भने हुँदैन।
खालि भन्यो भने खालि झर्किन्छ, कामसाम सिक्नु छैन। अब आज लक्ष्मी पूजाको दिन, घर अलिअलि सफा गर्नु पर्यो। हेर यो भित्ता उठेर नि केही छैन, त्यही भएर त्यति धेरै पानी हाल्ने भने र मैले तँलाई। यहाँ हेर त, यो यस्तो यस्तो उठेको छ भने चाहिँ अलिक साह्रो बनाएर हेर, यता यस्तो ल्याउने, अनि यहाँ यस्तो गरेर यो सम्म हुन्छ। हेर यता, केही गरेपछि मैले घर छोडेर जानु पऱ्यो भने थाहा पाउलास् नि फेरि घर कसरी समात्छस्, अनि त्यति बेला थाहा हुन्छ। जहिले बरालेर हिँडेर हुन्छ र खालि साथी भनेछ, भाइ भनेछ, साथी तिनीहरूको पो बाबुआमा छ र जे गरे नि भयो, जसो गरे नि भयो, हामी जस्तोलाई कसले हेर्छ? छिमेकीले कुरा मात्र काट्छन्, फलानुको छोराहरू बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, आमा पनि छैन भनेर चाहिँ कसरी कुरा काट्छन् तँलाई थाहा छ? यो अलि पातलो बनाएर लिप्ने, हेर यता।
दाइ के कुरा गर्नुहुन्छ? सानै छँदा आमाले छोडेर जानुभयो, आमाको मुख पनि हेर्न पाएन, अनि अब तपाईँले छोडेर जाने कुरा गर्नुहुन्छ।
विशाल, के भनेको यस्तो? आमालाई पनि कहाँ मन थियो होला र राम लक्ष्मण जस्तो छोराहरूलाई छोडेर जान त। तर के गर्ने, समयको अगाडि कसैको केही लाग्दैन। हेर, आमालाई पनि त कति सपना थियो होला छोराहरूलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर। हेर न, कतै गरिबीको कारणले मैले घर छोडेर जानु पर्यो भने तँलाई दुःख होला भनेर नि काम सिक्छस् कि भनेर गाली गर्छु। पिर नमाना है, तर विश्वास गर, म मेरो भाइलाई छोडेर जाँदिनँ। जानु पर्यो भने दुई भाइ जाउँला नि, हुँदैन? ल ल कान्छा, फेरि अहिले घर सफा गर्न ढिला पनि हुन्छ, त्यो सामानहरू यताउता मिलाऊ, फेरि आज लक्ष्मी पूजा पनि छ, जाऊ त्यो सामान मिलाऊ त। म यो छिटो छिटो लिपेर भ्याउँछु। खै आज भ्याउँछु कि भ्याउँदैन, कस्तो हतार भइसक्यो यहाँ।
त्यो दारो सारो माथि हाल सबै, त्यो बोतलहरू फालिदियो, त्यो जुत्ताहरू एक साइडमा राख।
ल
सकाइस्? ए ल ल, म त्यता म आफै गर्छु अब।
दाइ, म एकछिन गाउँ गएर आउँछु है।
कान्छा, सकेसम्म आज अरूको घरमा जानु हुँदैन हेर। मान्छेहरूले खाउँला सबै यताउता गरेर सबै परिवार बसेर खाउँला भनेर के के रेडी बनाएको हुन्छ हेर, हाम्रोमा केही छैन। त्यसरी गर्नु हुँदैन कान्छा, बरु घरमा जे छ त्यही खाउँला। जाऊ बरु बारीतिर गएर फुल टिपेर ल्याऊ, आज लक्ष्मी पूजा गर्नुपर्छ है। जाऊ, म पनि एकछिन पर म माइजू घर गएर आउँछु, अनि त्यसपछि के के हुन्छ दुई भाइले गरौँला है। जाऊ फुल टिपेर आइज। ओ सोल्टिनी,
ओहो, सोल्टी पो आउनुभएछ, आउनुहोस् न सोल्टी, बस्नुहोस्।
ए सोल्टिनी, पर्खेर बस्नुभएको रहेछ, मैले डिस्टर्ब गरेँ कि? सरी है।
छैन छैन सोल्टी, यसो फुर्सदको समय थियो, यसो नोट हेरेको नि सोल्टी।
ए अनि घरमा माइजूलाई पनि देखिनँ, कता जानुभयो माइजू?
आज लक्ष्मी पूजा, मासु लिन गाउँतिर जानुभएको छ।
ए
अनि हजुरहरूले मासु ल्याउनु भयो सोल्टी?
लाने नि सोल्टिनी, अहिले आउँदा आउँदै माथिल्लो काकालाई एक धार्नी राखिदिनुहोस् है भनेको छु, अहिले फर्केर जाने बेला लानुपर्छ। अब गप्ता लाउनै पर्यो सोल्टिनीलाई, अब मासु किन्नलाई पैसा सापती दिऊ भन्न नमिल्ने, यस्तै छ जिन्दगी।
सोल्टी, ए सोल्टी, कहाँ हराउनु भएको? यसो सोल्टिनीहरूको याद आयो कि के हो?
त्यस्तो केही होइन सोल्टिनी, कसलाई सम्झिनु छ र? अब हजुरलाई सम्झिनु भने हजुर यहीँ हुनुहुन्छ।
ल है सोल्टी, तपाईँसँग गफ लाउन कसले सक्छ र? अनि आज लक्ष्मी पूजा गर्नुहुन्छ कि नै?
गर्ने नि सोल्टिनी, भर्खरै घर लिपेर आएको छु, अब विशाललाई फुल टिपेर राख भनेको छु, अब गएर पूजा गर्नुपर्छ। कतै हाम्रो घरमा पनि लक्ष्मीले बास गर्छन् कि?
गर्नुपर्छ सोल्टी, वर्ष दिनको चाड, बत्ती बाल्नै पर्छ, लक्ष्मीले बास गर्छ भन्छन्।
हो नि सोल्टिनी, अब पूजा गरेपछि लक्ष्मीले बास गर्छ त भन्छन्, तर खोइ आजसम्म घरमा खुसी भन्ने चिज भित्रिएको छैन। अब सानैमा आमा खस्नुभयो, त्यो दिनबाट नै खुसी भन्ने चिज सब खोसियो सोल्टिनी। आजसम्म खुसी भन्ने के हो खासै पत्तो पाउनु पाएको छैन।
अब कसलाई दोष दिनु र सोल्टी, हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ। हाम्रो पनि बाबा बित्नु भएपछि धेरै दुःख पायौँ, आमा र मैले धेरै दुःख गर्यौँ, तपाईँहरूलाई पो फुपूले लानुभयो।
हो नि सोल्टिनी, अब हजुरको पो कुरा सेयर गर्नलाई आमा हुनुहुन्छ, अब हाम्रो त कुरा सेयर गरौँ भने पनि कोही पनि हुनुहुँदैन घरमा। बुवा जानुभएको पनि यत्तिका वर्ष भइसक्नुभयो, फर्केर आउनु भएको होइन, इन्डियातिरै हराउनु भयो। हेर्नुहोस् न, सानोमा भोक लाग्दा जाडो लाग्दा हामीलाई लखा भनेर भन्ने को नै थियो र सोल्टिनी? सायद हाम्रो ती एउटै फुपू नभएको भए हामी त मर्थ्यौँ होला सोल्टिनी।
हो नि सोल्टी, पुरानो दिनहरूलाई सम्झेर किन दुखी हुनुहुन्छ? जे हुनु भइहाल्यो, अब जता खुसी हुन्छ त्यतातिर लाग्ने हो।
हो नि सोल्टिनी, अब बिर्सिने भन्छु, बिर्सिनै सक्दिनँ। अब सानोमा देखेको अनि भोगेको चिजहरू बिर्सिने धेरै गाह्रो हुँदो रहेछ सोल्टिनी। अब जति बिर्सिने कोसिस गर्छु आँखामै झल झल आउँछ। यस्तै छ सोल्टिनी, के गर्नु। अनि साँच्ची यो कुराहरू छोडिदिउँ, कति दुःखको मात्र कुरा गर्नु। अब माइजू पनि आउनु भएन, अब जानु पर्ला सोल्टिनी, फेरि लक्ष्मी पूजा गर्नु छ।
ल ल सोल्टी, आउँदै गर्नुहोस् है। अनि मासु लगेर जानुहुन्छ होला नि?
लाने नि सोल्टिनी, बरु अहिले मासु पनि नपुग्ला। माथिल्लो काकाले भन्नुभएको थियो, आज धेरैले भन्नुभएको छ भन्नुभएको छ। अब म लगेर जानु छु। अब माइजूलाई भोलि पर्सि भेटौँला, अहिले चाहिँ जान्छ है सोल्टिनी।
हुन्छ सोल्टी, राम्रोसँग जानुहोस् है।
हुन्छ ल ल सोल्टिनी, ल म भोलि पर्सि मिलाएर आउँछु है।
हुन्छ सोल्टी, हस्।
कस्तो गर्मी भयो, एकछिन बस्छु। आया बिस्तारै जानु पर्ला।
ए लक्की त्यहाँ पो रहेछ त, उसलाई खोज्दै हिँडिरहेको। ओए लक्की,
ए भीम पो रहेछ, कहाँ जाला है?
म तेरै घरतिर गइरहेको थिएँ यार। कहाँ गएर आइस एक्लै चौतारामा बसे जस्तो एक्लै एक्लै?
त्यस्तो कहीँ होइन, एकछिन पर माइजूको घरतिर गएर आएको, यसो थकाइ लागेर बसेको नि।
सालीको हात माग्न गइस के हो, झन्डी जानु पाइहाल्छ नि फेरि।
सालीको हात त माग्नुहुन्थ्यो नि, के गर्नु भीम, तर आफ्नो भन्नु कोही छैन। अब घरमा बुवा आमा हुनुभएको भए पनि यसो कुरा चलाइदिनुहुन्थ्यो होला। के गर्ने, हाम्रो मगर जातिमा भन्छन् नि मामाकै छोरी बिहे गर्नुपर्छ भनेर, तर खोइ खप्परमै छैन जस्तो छ कि हामी जस्तोलाई के पत्याउला, छोड्दै यस्तो कुरा।
यार लक्की, भाग्यले दोष नहुँदैन, हामी छौँ नि यार, एक दिन पक्कै राम्रो भइहाल्छ नि। यस्तो सानोतिनो कुराहरूमा अब मन दुखाएर बस्नुहुन्न क्या।
यार भीम, तँ एउटै त छस् नि मलाई साथ दिने, अरू को नै छ र मेरो। तर खुसी लाग्छ भीम तँ जस्तो साथी पाएर।
ल ल यार, धेरै मक्खै पार्नु पर्दैन यार। बरु यहाँ सुन्न, भोलि त्यो पल्लो गाउँमा मेला लाग्दैछ अरे नि, जाने हो कि के हो, एकछिन यसो घुमेर आउने।
यार भीम, जान त हुन्थ्यो नि, अब बुवा आमा भएकाहरूसँग लहैलैमा लागेर पनि भएन, घरमा धेरै काम छ, फेरि भनेको टाइममा पैसा पनि हुँदैन हेर न। बरु तँ जान्छस् भने जा, अनि मेलामा के के हुन्छ यसो रमाइलो मलाई सुना न है।
अब तँ नजाने भए त म एक्लै के जानु र, मलाई पनि खासै जाने मन त छैन। अनि सुन्न, आज लक्ष्मी पूजा, अनि लक्ष्मी पूजाको तयारी कति गरेको छ?
गर्नु पर्ला नि भीम, अघि भर्खर घर सर लिपेर आएको छु, अब विशाललाई फुल टिपेर राख है भनेको छु। अनि एकछिन म परतिर माइजू घर गएको थियो, अब तँसँगै भेट भइहाल्यो, खुसी लाग्यो। बरु तँ पनि भरे एकछिन आइदिन्छस् कि, हाम्रो भन्नु तै त होस् त।
हुन्छ आइहाल्छु नि, सधैँ सँगै मनाइरहेको त हो नि, तर म चाहिँ कहिले छुटेको छ र। ल ठिकै छ, त नि बिस्तारै जा, म यसो एकछिन गाउँतिर घुमेर आउँछु, बेलुका भेटौँला नि है।
ल ल, फेरि ढिला गर्लास् नि, अलि चाँडो आइस है। अनि यसपालि उता फुपू घर पनि जान पाइएन, अब बाटो पनि कुरेर बस्नु भएको होला, जानु पर्ला भोलि पर्सि। बरु तँ चाहिँ चाँडै आइस है आज।
ल ल भइहाल्छ नि, राम्रो तयारी गर, बेलुकै भेटौँला है।
ल ल, अलिक चाँडै आइस, कुरेर बस्छु नि म तँलाई है।
ल लागौँ त, ल ल ल म गएँ है त।
ल ल ल, राम्रो गइस्।
ल।
काकी किन टोलाएर बस्नु भएको?
ए नानी पो यता आएर बस न, गफ गरौँ।
हुन्छ।
हेर न नानी, यसपालिको दसैँमा मेरो भदैहरू पनि आएनन्। आजदेखि तिहार सुरु भइसक्यो। आज लक्ष्मी पूजाको दिन भदैहरू आउँछन् कि भने बाटो हेरेर बसेको, खै आउँछन् कि आउँदैनन्।
पिर नलिनु न काकी, हामी छौँ नि, आइहाल्छ नि। उता पनि अब आज लक्ष्मी पूजा गर्दै होला नि, अब एक दुई दिनमा आइहाल्छ नि, किन चिन्ता लिनुहुन्छ र?
लक्ष्मी पूजा गरे त हुन्थ्यो नि नानी, अल्लारी छन्। यस्तो तिहारको बेलामा कतै बरालेर हिँड्यो कि भन्ने डर पो छ त मलाई।
लक्की दादा त्यस्तो हुनुहुन्न काकी, अरू जस्तो बरालेर हिँड्नुहुन्छ जस्तो लाग्दैन मलाई त। अब घरतिर रेखदेख गर्नुभयो होला नि त।
त्यही ठुलो भदैको त आश छ मलाई, घर सम्हाल्छ कि भनेर। त्यो कान्छो त खै दुःख के हो सुख के हो अझ बुझेकै छैन। भोलि पर्सि थाहा पाउँछ कि आफै।
अहिले कलिलै छ, पाको भएपछि त बुझिहाल्छ नि काकी, किन चिन्ता लिनुहुन्छ र?
त्यही त, पहिला दाइले भनेको पटक्कै मान्दैन थियो, बरु यहाँ आउँदाखेरि मैले भनेको अलिअलि मान्थ्यो। अहिले दाइले भनेको मान्छ कि मान्दैन?
चिन्ता नलिनु न काकी, धेरै चिन्ता लियो भने शरीर कमजोर हुन्छ अनि रोग लाग्छ। त्यही भएर खुसी भएर बाँच्नुपर्छ, अनि रोग पनि लाग्दैन, बुझ्नुभयो?
नानी कसरी खुसी हुनु? खुसी त मेरो त्यो दिन खोसिसक्यो जुन दिन तिम्रो काकाले बिहे गरेर एक हप्तामै छोडेर विदेश जानुभयो। आजसम्म न त फोन न त खबर, अत्तोपत्तै छैन।
काकी, गएको दिनहरूलाई सम्झेर किन दुखी हुनुहुन्छ? अब त आउने दिनहरू कसरी राम्रो बनाउने भनेर सोच्नुपर्छ।
त्यही आशामा त बाँचेको छु नानी। ए छोडिदियो यो कुरा, बरु आज लक्ष्मी पूजाको दिन के कस्तो तयारी छ?
सबै सामान ठिक पारेर आएको छु काकी, अब गएर पूजा गर्नुपर्छ।
ल ल नानी, भेटेर खुसी लाग्यो। फेरि बेला बेलामा आउँदै गर न। अब मेरो आफ्नो भन्ने को नै छ र, तिमीहरू त हो। फेरि आज लक्ष्मी पूजाको दिन पूजाको तयारी पनि गर्नु छ।
ल ल काकी, धेरै चिन्ता नलिनु, म पनि बेला बेला आइरहेको छु नि। म पनि अब गएर पूजाको तयारी गर्नु पर्यो, पूजासूजा गर्नु पर्यो। हजुर पनि पूजा गर्नु है, धेरै चिन्ता नलिनु नि फेरि।
ल ल जाऊ जाऊ।
ल।
ए फुल ल्याइसकिस्? कहिले काहीँ त काम गर्छ केटोले। ल ल यो सबै काट है।
ल ल।
आज लक्ष्मी पूजाको दिन अलि राम्रोसँग पूजा गर्नुपर्छ। जिन्दगीभर दुःख मात्र भयो, कतै लक्ष्मीले हाम्रो घरमा पनि बास गर्नुहुन्छ कि।
अनि किन ढिला आएको त नि? माइजूलाई भेट्नुभयो त?
माइजू त भेटिनु भएन, गाउँतिर मासु लिन जानुभएछ। सोल्टिनीलाई एकछिन भेट्यो, गफसफ गर्यो, अनि फेरि आउँदा आउँदै बाटोमा फेरि भीम पनि एकछिन भेट्यो। भरे भीम पनि आउँछु भनेको छ हाम्रो घरमा।
त्यही सोल्टिनालाई भेट्न गएको त होला नि। त्यसो भए भीमदाई आउने भए त साँझ रमाइलो हुने भयो त फेरि।
हो नि, अब हाम्रो आफ्नो भनेको भीम त हो। बरु पूजा गर्न ढिला हुन्छ होला। जा पूजाको सामानहरू लिएर आइज त भाइ, त्यहाँ कुनामा छ है, राम्रो हेर्नु। जा
पुग्छ होला यतिले होइन?
पुग्छ त्यो हेर्छ। ए ल्याइस। ल ल कान्छा, म यो बत्ती बाल्नुलाई तयारी गर्छु, यताउता बनाउँछु, यो फुलहरू सजाउनु पऱ्यो। अनि छ नि अस्ति माथिल्लो काकाले चामल अलिकति दिनुभएको छ, त्यो बसाल, अनि सिन्की र आलु पनि बसाल है।
कति दिन ढेँडो खाने दाइ? आज त मुख फेर्न पाइने भयो। म बनाएको हेर्छु अनि त्यहाँबाट बनाउला नि त खाना।
हुन्छ।
ओए लक्की, के हो पूजा तयारी गर्दैछस्?
ए भीम आइस, ल ल त आइस, खुसी लाग्यो। आइज त्यो लिएर बस्नु। अनि माथि घरमा पूजा गरिसक्यो?
अँ गरेर हो।
ए आमाले गर्नुभयो होला माथि त।
अँ आमाले गर्नुभयो, सघाइदिएर आएको यसो एकछिन
ल ल खुसी लाग्यो त पनि आइस। अब हामीले पनि गर्नुपर्छ है यहाँ, अब हाम्रो भनेको त्यही त होस् है।
गरौँ न अब। यो तल सघाउनु भनेर त आयो नि।
ए भीम दाइ पनि आउनुभयो त।
आछु भाइ। अनि के छ खानासाना पाक्यो भाइ?
पाएको छैन दाइ, पकाउने।
ल जाऊ मिठो बनाऊ है।
ल म खाना बनाउँछु।
अनि तल पूजा गर्न पनि आउँछ?
आइहाल्छ नि भीम, अब त्यही त हो नि। अब घरमा कहिले पनि दुःखले बास नगरोस् होइन, आजको दिन लक्ष्मीले बास गरोस् भनेर सफा मनले भगवान्लाई पूजा गर्ने त हो नि, यसमा अरू केही गर्ने होइन।
ल ल बाल, म नि तँलाई बाल्न सहयोग गरिदिन्छु। ल ल सबै कुरो तँलाई नै आउँदो रहेछ। अनि सुन्न, अहिले मैले रोशनीलाई भेटेको थिएँ बाटोमा, यति आउँछु भन्दै थियो।
कहिले? अहिले आउने बेला?
अँ
खत्तम भयो यार भीम, मैले सोल्टिनसँग झुटो बोलेको छु नि।
किन के भयो र?
आहा, कस्तो राम्रो सजाउनु भएछ सोल्टीहरूले त।
यार भीम, मैले सोल्टिनसँग झुटो बोलेँ नि। अघि पर गएको बेला झन् एक धार्ने मासु लगेर जान्छु भनेको थिएँ, सोल्टिन आयो भने त खत्तम हुन्छ यार भीम यार। आज अरूको सबैको घरमा मासु पाक्छ हेर न, हाम्रो भने सिन्की र आलु छ, के गर्ने भन् त?
तैँले झुटो बोल्नु हुने थियो यार। यस आइडिया, सोल्टिनी आयो भने मासु पकाएर राखेको थियौँ, कुकुरले खाइदियो भनिदिउँ, सिन्की र आलु पकाएर खा भनेपछि भइहाल्यो।
यो दसैँ तिहार पनि किन आउँछ होला है हामी जस्तो गरिबहरूको लागि? अरूको घरमा सबैको खुसी हुन्छ हेर न, तर हाम्रो घरमा पनि हेर त सिन्की र आलु छ। यो दसैँ तिहार त बरु आउनुभन्दा कहिले नआए हुन्थ्यो यार भीम यार। यसरी पटक पटक रुवाउनुले किन आउँछ यो दसैँ तिहार यार?
नरुन भीम यार, जे छ त्यसमा चित्त बुझाउनु पर्छ यार होइन। तेरो लागि म छँदैछु नि यार। गरिबहरूलाई यस्तो पीडा भनेको परिरहेको हुन्छ, कसले बुझेर यस्तो मरम होइन। बरु कान्छालाई भोक लाग्यो होला, कान्छालाई बोलाऊ खाना खानलाई। हामीलाई अलिक कम कम हाल, कान्छालाई अलिक धेरै हालिदिए खुसी हुन्छ नि त।
कान्छा, ए विशाल,
हजुर
थाल लिएर आइज, अब खाना खाउँ।
खाना खाने?
अँ ल्याउ ल्याउ,
ल
त्यो चकती लिएर बस्नु त्यहाँ।
बस भाइ बस, यता बस, आऊ यतै बस आऊ। यसो पानी सानी लिएर आऊ नि त सारेर। ए अलि यहाँ धेरै हालिदिनु भाइलाई, कान्छालाई भोक लाग्ला धेरै। यो अझै यति आधी हालिदिनु यता ल, ए भाइलाई हालिदिनु यता।
पानी माटोमा छ कि
यो चाहिँ ल्याइदिनु है।
कान्छ झ्याम्मा खाऊ है।
कान्छा ल
भयो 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 भयो।
लैजाऊ
ल ल ल हात ल खाऊ, ल ल खाऊ है त अब है।
ल खाऊ।